नमस्कार, आज हामी तपाईहरुलाई बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 पञ्चकन्या सामुदायिक वनभित्र रहेको पिकनिक स्पटको भित्री भागहरू घुमाउँदैछौँ। आउनुहोस्, घुमाउँ। रमाइलो छ, आनन्द छ। वरिपरि घना जङ्गलको अनुभव लिन सक्छौँ हामी। जङ्गलको बिचमा समितिले यो राम्रो बाटोको निर्माण गरेको छ। यो बाटो हुँदै हामी अघि बढ्दैछौँ। सहरको भिडभाडको नजिकै, एकदमै नजिकै, यतिको शान्त वातावरण तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यही आनन्दले प्रकृति आफैमा रमाउँदैछिन्, हामी उनलाई हेरेर रमाउँदैछौँ। कति रमाइलो। पुतलीलाई उसको स्थानमा छोडेर हामी अगाडि बढौँ। बाटो रमाइलो छ, चराचुरुङ्गी पनि नाचिरहेछन्, हेर्न सक्नुहुन्छ। धेरै नै रमणीय ठाउँ छ यो। चराका प्रेमीहरूको लागि त यो स्वर्गै हो। तारेभिरलाई हामीले सामान्यमा देखिरहेका छौँ। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सुमन श्रेष्ठ हो। वडा नम्बर 2 मा बस्छु। हाम्रो पञ्चकन्या उपभोक्ता समितिको तर्फबाट चाहिँ म यहीँ संरक्षण गरेर बसिरहेको छु। यो गिरिजा पार्क, तारेभिर, यी हाम्रो बाँडे पाखा, त्यही वरिपरि संरक्षण गरेर बस्छु म।
न हजुरले यसरी यो फोहोरहरू पठाउनुहुन्छ, तर यहाँ सिसाका बोतलहरू र यो त निकुञ्ज क्षेत्र, जङ्गल क्षेत्र छ, विभिन्न ठाउँमा आगो बालेको पनि देखिन्छ होइन। त्यसलाई नियन्त्रण गर्ने वा त्यो चाहिँ के हो? त्यो तपाईँहरूले हेर्न नसक्नु भएको हो के हो? तपाईँ कमजोरी हो?
होइन, यस्तो भयो तपाईँको, हामीले अब यो सिसा मात्रै छुट्टै राख्छ नि त, बियरको बोतल र हाम्रो त्यो क्यान बियरको एकै ठाउँमा राखिदिन्छौँ। त्यो एक दिन कुनै दिनमा बोडा, अब कहिलेकाहीँ दिन त बोडा सकिरहेको हुन्छ नि त, बोडा पनि किनेर ल्याउनु पर्ने हुन्छ। अनि जम्मा गरिसकेपछि के हुन्छ नि, राति बस्नेले बेलुका फुटाइसकेको हुन्छ कि, एकचोटि त चाहिँ माथि बटुल्नै नसक्ने गरी फुटाइरहेको त्यो भवनभन्दा उतापट्टि तपाईँको छरी बस्छ।
यो राति बस्ने भन्नाले कस्तो बस्ने?
राति त तपाईँको कहिलेकाहीँ त अब हामीले यहाँ पिकनिक आउँदाखेरि त बुकिङ गर्नुपर्छ नि, त्यो पैसा तिर्नु पर्ला भनेर बेलुका बेलुका हामी हिँडिसकेपछि अनि त्यसपछि आएर चाहिँ कहिलेकाहीँ एकचोटि त झन् खसी काट्यो, बेलुका आएर हामी गइसकेपछि आएर खसी काटेर जोरदाम गरेर हिँडेछ। भोलिपल्ट बिहान मर्निङ वाक आउँदाखेरि म त अब यसो हेर्छु र कतै रगत छ त्यो खसी काटेको, यस्तो भुइँमा राखेर मार हानेरै ऊ गरे रहेछ, त्यो गरे रहेछ। अनि त्यहाँबाट यसो हेरेँ भित्रै पो आगो बालेछ भवनभित्रै, गर्ने के हो हेर। अनि अस्ति एक दिन के भयो भन्दाखेरि छुट्यो के, हामी बेलुका 5:30 5:45सम्म बस्यो। अब उनीहरूले दिनुपर्ने कुरो पनि दिइहाल्यो, हामीले लिनुपर्ने कुरो लिइहाल्यो। ल अब एक दिनको लागि अब टोइलेट खुल्लै गरिदिनु त भनेर टोइलेट खुल्ला गरेर गएँ। आखिरमा अब हेर्नु त्यो भित्र टोइलेट यसो टेकेर बस्ने त्यो पानी छैन, ठुलै बनाएको छ,
मान्छेमा चाहिँ अनुशासन नभएपछि जे गरे नि हुन्छ है।
नभएकै हो। अब किनभने हामी त ल अहिले अघि नै तपाईँले देख्नु भयो नि त, मैले चुरोट पनि यहाँ यसो यसो नगर है बाबु, अब हुन त खाने बानी लगाइसकेपछि त अब के भन्नु, अब उनीहरूलाई सोध्नुपर्ने कुरो हो होइन। भइसकेपछि पनि मैले सम्झाएँ नि त उनीहरूलाई, बाबु यसो यसो मैले आए पनि नआए पनि भन्नु त पऱ्यो नि त, आउनु त नआउने होइन, कहिलेकाहीँ आउँछ नै। अनि तैपनि अब उनीहरू त तर्सायो भने त अनि भोलि पर्सि ए यसो आउँदो रहेछ है भन्ने हुन्छ नि त। त्यही भएको कारणले अघि नै मैले सम्झाएको हो कि।
अब यहाँ जुन घुम्न आउनुहुन्छ नि स्थानीय पर्यटकहरू, बाहिरबाट आउने पर्यटकहरू, अब यहाँ त घुम्न आउने मान्छेले नै अलिअलि यो फोहोरहरू छोडेर हिँड्ने भने उहाँले नै हो, अरूले त आएर फाल्दैन, घरको फोहोर ल्याएर यहाँ फाल्ने कुरा हुन्न होइन।
फाल्ने त्यो भने नि।
यहाँ घुम्न आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो, अब यो चिप्स आयो नि, चिप्सहरू आए, दुईवटा चिप्स, पानी एउटा या चिसो एउटा, तिनीहरूसँग कसरी पैसा माग्ने? अनि त्यही भएर ल बाबु हो, यो तपाईँहरू खाइसकेपछि त्यहाँ डस्टबिन छ, त्यहाँ लगेर राखिदिनु, या यदि त्यो डस्टबिनमा भरेछ भनेदेखि फेरि उतापट्टि बोरामा त्यो किन भन्दाखेरि गाडीले लिन आउँदाखेरि पनि त्यहाँ अब बोरा अलि उनीहरू लिन आउँदाखेरि अलि तन्न नभइकन त हटिपट्टि आउँदैन नि त, त्यहाँदेखि आउनुपर्छ, यो उकालो आउँदाखेरि गाह्रो पनि हुन्छ होइन। अलि जम्मा गर अनि एकैचोटि लिन आउँछु भन्छ नि कि। त्यो लिन आउने भनेको कारणले अनि हामीले बोकाएर त्यहाँ चाङ लाउन लाएर अनि फोन गरेर बोलाएर अनि हामीले किन भन्दाखेरि त्यो लिन आउँदाखेरि फेरि आएपछि हामीले 500 रुपियाँ दिएर पठाउने गरेको छु कि।
500 रुपियाँ चाहिँ किन दाइ आएपछि?
होइन, यस्तो आएपछि त्यो अब हप्ता हुन्छ या महिनामा हुन्छ लिन आउँछ, त्यो हामीले अलि धेरै नै भइसकेपछि मात्रै पठाउँछु कि। अब किन भन्दाखेरि अब धेरै नभइकन त अब गाडीलाई पनि बेकार मार मात्रै पर्ने गरी किन उकालो ओह्रालो गरिराख्नु भन्ने हिसाबले हामीले त्यहाँ चाङ लगाइदिन्छ अनि फोन गरेर बोलाएर अनि पठाइदिने हो कि। म चाहिँ अनि माथि एकचोटि गएँ, फेरि त्यहाँ ट्याङ्कीमा पानी छैन कि, त्यो अब मुहानबाट ल्याउनु पर्ने, अस्ति अस्ति त पानी परेको थियो नि त, पानी परेको थियो, त्यो बालुवा सालुवा आएर त्यो टालिन्छ कि, अनि बेला बेलामा गएर हामीले खोल्नु पर्ने हुन्थ्यो, त्यहाँ खोल्ने ठाउँ छ कि, त्यो खोलिसकेपछि सरर आउँथ्यो, अनि खोल्न गएको थिएन, अनि त्यहाँ जानु पर्ला भनेर गएको। त्यहाँ माथिबाट सप्लाई गरेर यो ट्याङ्कीमा रिजर्भ गरेर यहाँबाट केही गर्ने पिकनिक आउँदाखेरि यहाँ रिजर्भ गरेर हामीले तल पठाउने गरेको छु। अब त्यहाँ यस्तो पाइप छुट्याएर राखिदिन्छ, गेरबाल राखेको गेरबाल पनि चोरेर लैदिएको, अब तलपट्टि छ ट्याङ्की भरेर सप्लाई गर्नलाई हामीले चाहिँ यहाँ चाहिँ यसो छोपेर राखेर हामीलाई तल पानी चाहिएको बेलामा चाहिँ यहाँ खोलिदिने। अब के गरेर साँचो राख्यो भने रातभरि खोलेर सिध्याइदिन्छ। अब त्यही भएको कारणले हामीले साँचो चाहिँ हामीले राखेर चाहिएको बेला मात्रै खोल्ने हिसाबले हामीले यसो गरेर छोपेर यो यसो गरेर घुमाएर साँचोले घुमाएर उ गर्ने हो। अनि त्यही भएर हामीले चाहेपछि मात्रै खोल्ने हिसाबले, नत्र यो पनि सिध्याइदिइहाल्छन्। त्यही भएर हामीले यसो गरेर छोपेर चाहिँ उ गर्ने गरेको छ। अनि अब यस्तो बेला बेलामा यस्तो छुट्याएर गेरवाल चोरेर लैसकेपछि हामीले त्यो किन्नलाई कति मात्रै किनेर राख्ने भनेर चाहिँ हामीले अर्को पाइप जोडान गरेर त्यो रबरले बाँधेर ट्याङ्कीमा राख्ने गरेको छु। हरियो वन नेपालको धन भनेर हाम्रो वन उपभोक्ता समितिबाट पनि हामीले यो बोटहरू ठाउँ ठाउँमा टाँसेर रुख रुखमा हामीले त्यो ऊ राखिदिएको थिएँ कि। त्यो अब के ऊ बिगारेर चाहिँ के चाहिँ ऊ भयो त, अब बिगारेर सबै फालिदिन्छ।
आगो बाल्न बनाइदिएको ठाउँ भनेको त्यही स्ल्याब नै हो दाइ।
यही सिलाप हो। यो सिलापभन्दा मुनि आगो यताउता हुन्छ भनेर हामीले यो सिलाप राखेर मुनि बाल्न लाउने भनेर बनाइदिएको हो।
यो चाहिँ हामीले के गर्दैछौँ दाइ अहिले हामीले यहाँ?
अब भनौँ यो चाहिँ किन भन्दाखेरि यहाँ अलिकति माथि चाहिँ अलिक सम्मै छ, माथिसम्म भएको कारणले त्यो अलिअलि यसो स्लोप भएको कारणले अलि तलसम्मै सम्म बनाउने, अलि मान्छे पनि अलि सम्म भएर म्याटस्याट ओछ्याएर बस्दाखेरि पनि अलि सम्म भयो भने सजिलो हुन्छ भन्ने हिसाबले हामीले तलको माटो ल्याएर यहाँ फिलिङ गरेर राम्रो बनाउन लागेको हो। हाम्रो पञ्चकन्या उपभोक्ता समितिको उसबाट चाहिँ हाम्रो गिरिजा पार्क छ। गिरिजा पार्कमा हामी अब दुईजना स्टाफ छन्। दुईजनाको स्टाफ केही कारण पिकनिक आउनु परेको खण्डमा हामी दुईजनाको नम्बर ऊ त्यहाँ लेखेर टाँसिदिएको छु। 10 to 5सम्म चाहिँ यहीँ आएर बुकिङ गरेर हामी हुँदाखेरि पनि बुकिङ गर्दाखेरि केही फरक परेन। केही कारण 5 बजे पछाडि तपाईँहरू यहाँ आइपुगेछ भनेदेखि तपाईँको नम्बर लिएर हामीले सम्पर्क गरेर फोनबाट पनि बुकिङ गर्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो यहाँ कतिवटा स्पट छ दाइ?
यो चाहिँ यो माथि चाहिँ एउटा सानो छ, एउटा ठुलो छ, दुईवटा छ माथि। यो गेटभित्र चाहिँ तल्लो एउटा माथि एउटा छ, दुईवटा छ। त्यही माथि अब तपाईँहरूलाई अब बुकिङ गरिसकेपछि धारा, टोयलेट, बत्ती
शौचालयको व्यवस्था राम्रोसँग छ।
राम्रै छ।
पिकनिक आउँदाखेरि चाहिँ यहाँ मिनिमम मान्छे र म्याक्सिमम कतिजना जतिसम्मलाई चाहिँ यहाँ यो तिनवटा स्पेसले चाहिँ धान्न सक्छ?
त्यहाँ तल्लोकोमा 200, माथिल्लोकोमा 200। त्यो स्पोटभित्रै त होइन, यता चौर छ, त्यहाँ तल 200 माथि 200सम्मको लागि चाहिँ पुग्छ। माथि चाहिँ त्यही 80देखि 100सम्म चाहिँ पुग्छ, अरूलाई चाहिँ पुग्दैन। यता तल चाहिँ अब तपाईँको 50-60देखि 70जनासम्मको लागि चाहिँ तल त्यो गोलो स्पोर्ट छैन, त्यहाँ चाहिँ त्यही 40देखि 70सम्म चाहिँ भ्याउँछ,
अरू केही भन्नु छ दाइ?
अरू त छैन।